भर्याङ ओर्लँदै गर्दा ऊ चिप्लिएर डङरङ्ग पछारिए। भर्याङको अन्तिम खुड्किलोमा ठोक्किएर पाखुरामा चोट लाग्यो। घुँडामा नेलडाम बस्यो। नराम्ररी दुख्यो जिउ। यो घाउभन्दा कडा थियो मनको घाउ। आखिर बुझ्नै गाह्रो जिन्दगीका उतार चढाव। उसले धेरै वर्ष सोची, प्रत्येक पल तडपिएर बस्नुभन्दा हाँसी खुसीले जिन्दगी बिताउनु बेस। अरूको लागि बाँचिदिने हो र आफ्नो लागि पो बाँच्ने हो। जिन्दगीका विकल्पहरू थिए। उसले धेरै सोच विचार गरेर अन्तिम निर्णयमा पुगेकी थिए। भर्याङको अन्तिम खुड्किलोबाट अब माथि उक्लिनुपर्छ, पहिलाउनुपर्छ नयाँ गन्तव्य, बाँच्नु छ नयाँ जिन्दगी, सुरुवात गर्नु छ एउटा छुट्टै संसार। आरोजसँगको सम्बन्ध अब डिभोर्ससम्मको स्थितिमा पुगिसकेको थियो। एक दशक जेनतेन सम्बन्ध धानियो अथवा जबरजस्ती धान्यो उसले। आरोजले महिनामा 4000 पठाउँछ। काठमाडौँको महँगीमा 5 जनाको परिवार 3-4 हजारमा पालिन्छ र कस्तो सोचाइ। दिनभरि ढाड घोटेर काम गरी कमाएको पैसा उसकी बहिनीको डिमान्ड पुरा गर्न, उसैकी आमाको औषधि उपचार गर्न, उसको भाइको पकेट मनीको लागि, छोरीको स्कुल फीको लागि उसले पठाएको पैसाले त फ्ल्याटको भाडा तिर्न पनि पुग्दैन। आफ्नो लागि त कुरै छाडौँ। बल्ल तल्ल केही पैसा जोगाएर जग्गा किनेको, त्यो पनि देवरको नाममा, उनैका लागि किनिदिएको रे आरोजले। आफ्नो लागि त केही पनि छैन। देवर नन्द भन्छन्, दाइ विदेशमा बसेर पैसा कमाउँछ, भाउजू पैसा कुम्ल्याउँछिन्। बिहे भएपछिका एक दशक अमिताले यसै गरी बिताई। असन्तुष्टिमय जिन्दगी बाँची। सासु आमैको स्याहार सुसारमा देवर नन्दलाई खुसी राख्न अमिता बेला बेलामा फतफताउँथे। कसले बुझिदिन्थ्यो र उसका पीडा। आरोज टुरिस्ट चाहिँ बनेर 3-4 वर्षमा बल्ल बल्ल डेराको घरमा झुल्किन्थ्यो। सारा घरका काम भ्याएर पार्लर जान्थे, ब्युटिसियन बनेकी थिए। यस्तो लाउने खाने उमेरमा पनि त कति जोतिए कि घरको काम सबै भ्याउँछेस्, आफ्नै कमाइले घर धानेकी छस्, बुढालाई पैसा पठाइदिन भन्नु नि। आफ्नै परिवार त हो, नजोतिएर के गर्नु? ऊ फिस्सा हाँस्थे। साथीहरू माझबाट यस्तै प्रश्न आउँथे, ऊ प्रश्न अनुसारका जवाफ फर्काउँथे। वास्तै नगर्ने लोग्नेप्रति कम्ती गुनासो थिएन, तर बुझ्नेले कहिल्यै बुझिदिएन। उसका परिवारले झन् के बुझ्थे। पार्लरका साथीहरू मुखामुख गर्थे। सुवा गराई उनीहरूका कुरा सुनेर छक्क पर्थे। यस्ता कुराहरू पीडा लुकाउने बहाना मात्र थिए। मन कति भरिएको थियो कति। केही दिनपछि अमिता भागी। कहाँ भागी? भागी नै झिल्केसँग बुढोलाई छोडेर। बरै कति सोझो थियो लाेग्ने चाहिँ महिनै पछि पैसा पठाउँथ्यो रे। पैसा कुम्ल्याएर भागी चाहिँ है, त्यही त होइन। रोगी सासू पालेकी स्याहारेकी थिए, काम गरेर देवर नन्द पालेकी थिए, छोरीलाई राम्रै बोर्डिङमा हालेकी थिए। आएपछि झगडा गर्थ्यो रे बुढो चाहिँ, कुटाकुट हुन्थ्यो रे। को बस्छ र त्यसरी कुटपिट गर्ने मान्छेसँग? म भए पनि हिँडिदिन्थेँ। अर्कीले अर्कै तर्क राखे। बाँकी महिलाले होमा हो मिलाए। मानिसहरूलाई गफ गर्ने बहाना मिलेको थियो। अमिताको विषयमा विभिन्न तर्क वितर्कहरू हुन थालेका थिए। कसैले अमिताले ठिक गरी भने, कसैले छोरीको विषयमा चिन्ता व्यक्त गरे, कसैले छोरीको बिचल्ली पारेर हिँडी भने, कसैले काम नलाग्ने आइमै रहेछ समेत भने। एक्कासी पानी पर्न थाल्यो। अमिताको मन छटपटाइरहेको थियो। एक मनले भन्यो, तैँले गल्ती गरिस् अमिता। अर्को मनले भन्यो, के को गल्ती? जिन्दगी एकपटक आउँछ, खुसीमै जिन्दगी बिताउनुपर्छ, इच्छा आएको जिन्दगी बाँच्नुपर्छ, कति तडपिएर बस्नु, कति अर्काका लागि बाँच्नु। उसँगै थियो सन्दीप, अमिताले रोजेको नयाँ बेहुला। घरमा सन्दीपका बाबु आमा थिए। उनीहरू बुहारी भित्राउन आतुर थिए। अमिताका सबै कुरा उनीहरूलाई के थाहा र? निकै दिनपछि सन्दीप, अमिता, आरोज, आरोजका आमा, दिदी र बहिनी पुलिस थानामा थिए। यस्तो लाउलाउ खाउँ खाउँ उमेरकी श्रीमती छोडेर हिँड्ने हो त? प्रहरी कर्मचारीले भन्यो। कहाँ गएको थिए र? विदेश नै त हो, पैसा कमाएकै पठाएकै थिएँ, आरोजले भन्यो। पैसा पठाएको रे, महिनाको 3-4 हजार फ्ल्याटको भाडा तिर्न पुग्दैन। यिनका आमा भाइ बहिनी कसरी पाले होला? यिनले रोगी आमाको औषधि उपचार कसरी गरे होला? अमिताले कालो निलो अनुहार बनाई। सन्दीपले थपथपायो। आरोजकी आमा टल्ल परिन्। बहिनी चाहिँ केही बोल्न सकेनन्। आरोजले अमितातिर लक्षित गर्दै भन्यो, अर्को लाेग्ने चाहिएको रहेछ र पो। तिमी पनि त कम थियौ। श्रीमती भन्दै अर्की केटीसँग टाउको जोडेर खिचेको फोटो फेसबुकमा हाल्थ्यौ। विदेशमा मस्ती थियो। मैले केही कुरा भने?
मैले केही कुरा भने भने कुरै सुन्दैन थियो। आखिर मेरो पनि त जिन्दगी हो। घर आएपछि कसले लान्छ र तँ जस्तीलाई भन्थ्यौ। निहुँ झिकेर झगडा गर्न थाल्थ्यौ, कुट्थ्यौ, पिट्थ्यौ, कति यातना सहेँ, अमिताले भनी। आफ्नो गल्ती पनि देख्नु पर्यो नि भाइ, त्यस्तो नै गर्छन्, पहिलो प्रहरी कर्मचारीले आरोजतिर हेरेर भन्यो। के काम गर्नुहुन्छ बहिनी? दोस्रो प्रहरी कर्मचारीले अमितालाई सोध्यो। पार्लर छ, साथीहरूसँग मिलेर खोलेको, माइतीले गरिखा भनेर लगाइदिएका हुन्, लगानी गरिदिएका। एकछिन रोकी अनि फेरि भनी, मेकअप सम्बन्धी कामहरू पनि गर्छु, म्युजिक भिडियोमा पनि खेलेकी छु, अभिनय गरेकी छु, कस्मेटिक सामानहरू पनि बिक्री गर्छु, उसले भने। मैले पठाएको पैसा जति हिसाब गरेर ले, आरोज कड्कियो। तिमीले पठाएको पैसा तिम्रै आफ्नालाई पुग्दैन थियो। हिसाब किताबको कुरा गर्ने हो भने तिमीले मलाई तिर्नुपर्छ। अमिताले रिस देखाइन, बरु नम्र स्वरले बोली, बरु डिभोर्सका प्रक्रिया अघि बढाउँ, अमिताले फेरि भने। आरोज लुरुक्क पर्यो। आरोजका आमा र बहिनी किङकर्तव्यविमुख थिए। डिभोर्स चाहिँ नगरे हुन्थ्यो, आरोजकी बहिनीले आफ्नो राय व्यक्त गरी। सन्दीपले अमितालाई एकोहोरो हेरिरह्यो। आफ्नी बुहारी अर्काले लगेको कसरी हेर्नु? नातिनीले स्कुलबाट फर्केपछि आमा खोजी भने के भन्नु? आरोजकी आमाले भनेन्। छोरी पनि हामीसँगै लगाउँला, उनकी छोरी मेरी पनि छोरी, सन्दीपले स्पष्ट कुरा गर्यो। केही बेरपछि अमिता अघि लागि, सन्दीप उसैको पछि पछि लाग्यो। त्यसपछि के भयो कथाकारलाई पनि थाहा छैन। राम्रो भयो वा नराम्रो त्यो पनि थाहा छैन। कसैको जिन्दगीको फिल्म सुरु हुँदै थियो। समाज भनाउँदा दर्शकहरू चिच्याए, कास्टिङ नै झुर। समाज पुरुषकै दृष्टिकोणबाट हेर्छ, तर कमाइलाई थाहा हुन्छ वैदेशिक रोजगारीमा गएका श्रीमानहरूका के कस्ता कमजोरीहरू हुन्छन्, डिभोर्सका पछाडि कारणहरू के के हुन सक्छन्। उनीहरू 5-6 वर्षमा टुरिस्ट चाहिँ बनेर झुल्किन्छन् र आफ्नो गन्तव्य तताउँछन्। समझदार श्रीमान श्रीमतीहरू छन् भने यो सम्बन्ध अझ प्रगाढ बन्छ, सम्बन्धमा फाटो आउन पाउँदैन। तर समझदारी भत्किनासाथ यो सम्बन्ध डिभोर्समा गएर टुङ्गिन्छ। श्रीमतीका इच्छा, चाहना र आवश्यकताको उनीहरूलाई रत्तीभर पनि ख्याल हुँदैन। श्रीमतीलाई उनीहरूकै इसारामा चलाउन ल्याइएको मेसिन ठान्छन्। मानवीय मूल्य समेत बुझ्दैनन्। सम्बन्ध टुट्नुमा श्रीमतीहरू मात्र जिम्मेवार हुन्छन् र जब अपेक्षाहरु टुट्छन्, जीवनसाथी भनौँदोले समेत बुझिँदिँदैन, आफ्नो घर आफ्नो हुँदैन, आत्मसम्मान हुँदैन, जीवनसाथी जीवनसाथी रहँदैन, आड र भरोसा भत्किन्छ, श्रीमतीका आवश्यकता बुझ्दैनन्। तब यस्तै हो। अनिता भागी, कहाँ भागी? भागी नै झिल्केसँग बुढोलाई छाडेर। आज मैले वाचन गरेको कथा हो सबिना सिन्धुको कथा टुरिष्ट लाेग्ने।